नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटमा एकजनालाई आइसोलेसनमा राखेर उपचार थालियो, अन्य दुईजनामा संक्रमणको आशंका गर्दै उच्च निगरानी। नुवाकोट प्रशासनबाट आज मात्र वितरण भयो 72वटा सवारी साधनलाई सञ्चालन अनुमति पत्र। बाहिर जिल्लाका मजदुरहरू पास लिएर घर फर्कँदै। र विदु नगरपालिकाको क्वारेन्टाइनमा 9 जना।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। कोरोना संक्रमणको आशंकामा उपचार गर्नका लागि नुवाकोटमा एकजनालाई आइसोलेसनमा राखिएको छ। त्रिशुली अस्पतालमा एकजना पुरुषलाई आज दिउँसो थप उपचारका लागि राखिएको स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेले जानकारी दिएका छन्। नेपालमा संक्रमित भएका 5 जनासित विदेशबाट सँगै प्लेनमा आएका 3 जनालाई निगरानीमा राखिएको पनि उनले बताएका छन्। स्वास्थ्य प्रमुख घिमिरेका अनुसार त्रिशुली अस्पतालको आइसोलेसनमा राखिएका ती व्यक्तिको अवस्था सामान्य छ। स्वास्थ्य कार्यालय नुवाकोटका अनुसार अर्का एकजना व्यक्तिलाई थप उपचारको लागि ल्याउन एम्बुलेन्स पठाएको छ। नुवाकोटको शिवपुरी गाउँपालिकाका एकजना बिरामीलाई त्रिशुली ल्याउने वा काठमाडौँ पठाउने भन्ने टुङ्गो लागेको छैन। विदेशबाट आएको उनी बिरामी रहेको जानकारी आएपछि स्वास्थ्य कार्यालयबाट एम्बुलेन्स शिवपुरीतर्फ प्रस्थान गरेको छ। स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेले तारकेश्वर गाउँपालिकाको गोर्स्याङका एकजनाको स्वास्थ्य समस्याको बारेमा जानकारी आएको र निगरानी थालिएको बताएका छन्। नुवाकोटमा सरकारले तयार गरेको 205वटा क्वारेन्टाइनमा विभिन्न पालिकाका नागरिकहरू बस्दै आएका छन्। विशेष गरी विदेशबाट आफ्नो घर फर्किएका नागरिकहरूलाई अहिले क्वारेन्टाइनको बसाई अनिवार्य गरिएको छ। यसैबीच जिल्ला अस्पताल त्रिशुलीमा 10 बेडको आइसोलेसन तयारी अवस्थामा रहेको छ। त्रिशुली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईका अनुसार भित्रै शौचालय भएको कोठामा आइसोलेसन निर्माण भएको छ। बिरामीहरूको सहजता सहितको अत्याधुनिक सामग्रीहरू रहेको आइसोलेसन कक्ष सञ्चालनमा आएको राईले बताए।
गेटबाट एन्ट्री गर्नु बित्तिकै हामीले स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गरेर केही लक्षणहरू मिल्यो, विदेश गएको, भ्रमण गएको यस्तो खालको आयो भने हामीले के गर्छौँ भन्दाखेरि हामीले उहाँलाई मूलद्वारबाट भित्र छिराउनुभन्दा पनि हाम्रो यो साइडको डोरबाट चाहिँ माथि आइसोलेसन कक्षामा लान्छौँ। सोसल डिस्टेन्सिङ गर्दै अलिकति दूरीमा रहेर लानुहुन्छ भित्र। अनि उहाँ भित्र गएर चाहिँ हाम्रो राम्रो तयारी छ, अट्याच भएको बाथरुम छ, उहाँहरू निस्किनु पर्दैन। उहाँहरूलाई अब खानाको बस्नको व्यवस्था त्यहीँ गरिएको छ। अनि त्यस पछाडि औषधिको व्यवस्था पनि हामीले गरिसकेका छौँ। त्यहाँनिर उहाँहरूको चाहिँ हामीले अब अक्सिजनको सेचुरेसन हेर्नलाई सेचुरेसन मेसिन पनि त्यहीँ राखेका छौँ। अनि तापक्रम हेर्नलाई तापक्रम गर्ने पनि त्यहीँ राखेका छौँ। हामी पटक पटक जानु नपरोस् भन्ने हिसाबले हामीले चाहिँ अब ब्लड प्रेसर पनि आफै नाप्ने सानो मेसिन हुन्छ, कतिजनाले जोड्न सक्नुभयो भने अब त्यो पनि त्यहाँबाट देखिन सक्छ।
जिल्ला प्रशासन कार्यालय नुवाकोटले आज मात्रै 72वटा सवारी साधनलाई सञ्चालन अनुमति पत्र प्रदान गरेको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउनको कारण चैत 11 गतेदेखि देशैभरि अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाएको छ। नुवाकोट प्रशासनले अत्यावश्यक सेवाका लागि पास वितरण गरेको हो। तरकारी, दुध बोक्नेदेखि औषधि उपचारमा काठमाडौँ जाने र घर फर्कने मजदुरहरूका लागि सवारी साधनको पास वितरण गरेको हो। जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रमुख प्रशासकीय अधिकृत धर्मराज भट्टका अनुसार नुवाकोटबाट बर्दियासम्म जाने गाडीको पास वितरण भएको छ। उनका अनुसार विभिन्न काममा मजदुरी गर्न नुवाकोट आएका दाङ, बर्दिया लगायतका स्थानका सयौं मजदुरहरूलाई घर फर्काउन सवारी साधनको पास प्रदान गरिएको हो। यसरी पास वितरण गरिएको भएपछि अझै नुवाकोटमा रहेको थुप्रै मजदुरहरू घर जान पाएका छैनन्। एक सातामा लकडाउन खुल्ने र फर्कने सोच बनाएकाहरूलाई अर्को एक साता लकडाउनको अवधि लम्बिएपछि समस्या भएको हो। दैनिक मजदुरी गर्नेहरूलाई घरसम्म जानका लागि खर्चको समेत अभाव भएको बताइएको छ। यसैबीच नेपाल ट्रेड युनियन काङ्ग्रेस नुवाकोटले लकडाउनका कारण नुवाकोटमा सयौं श्रमिकहरू समस्यामा परेको भन्दै उनीहरूका लागि राहतको भरपर्दो प्रबन्ध गर्न र घर फर्काउन माग गरेको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस नुवाकोटका अध्यक्ष शिव देवकोटाले विज्ञप्ति जारी गर्दै श्रमिकहरूलाई गन्तव्यमा पुर्याउन माग गरेको हो। लकडाउनका कारण श्रमिकहरू सबैभन्दा बढी समस्यामा परेकाले तत्काल राहतका कार्यक्रमहरू ल्याउन माग गरेको छ। विज्ञप्तिमा नुवाकोटमा विशेष गरेर निर्माण क्षेत्रमा काम गर्ने र दैनिक ज्यालादारी गरेर परिवारको भरणपोषण गर्दै आएका श्रमिकहरू प्रभावित भएकाले लकडाउन अवधिभर उनीहरूको भरणपोषणको जिम्मेवारी लिन स्थानीय तहहरूलाई आग्रह समेत गरेको छ। विज्ञप्तिमा कोरोना संक्रमण रोकथामका लागि लकडाउनको पूर्ण पालना गर्नु सबैको कर्तव्य भएकाले सरकारका कदमहरू आफू, आफ्नो परिवार, समाज र सिङ्गो देशको रक्षाका लागि हो भन्ने सोचेर सबैले परिपालना गर्नुपर्नेमा समेत जोड दिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारले गरेको लकडाउनलाई नागरिकहरूले बिस्तारै बुझ्न थालेको नुवाकोटको किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्र लामाले बताएका छन्। गाउँमा जम्मा हुने र अन्य गतिविधिलाई गाउँपालिकाले अहिले कडाइका साथ नियन्त्रण गर्दै आएको छ। तर लकडाउनको समयमा पनि हिँडेरै गाउँपालिका आउने अन्यत्र बसेका नागरिकहरूका कारण पनि समस्या भएको बताइएको छ। गाउँपालिकाका अध्यक्ष छत्र लामा अन्य जिल्लामा काम गरिरहेका मजदुरहरू अहिले गाउँ प्रवेश गर्न थालेपछि अन्य नागरिकहरू अलि आशंकित भएका बताउँछन्। कोरोना भाइरस जिल्लामा भित्रिन नदिनको लागि जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, स्वास्थ्य कार्यालयदेखि जिल्लाको स्थानीय तहहरूले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि विशेष पहल गर्दै आइरहेको उनले बताएका छन्। सुरुको समयमा गाउँपालिका प्रवेश गर्ने नाका राखिएको स्वास्थ्य जाँच केन्द्र अहिले पनि आवश्यक रहेको गाउँपालिका अध्यक्ष लामाको भनाइरहेको छ। यसअघि फागुन 28 गते जनप्रतिनिधि र स्वास्थ्यकर्मीहरूलाई सहभागी गराएर अभिमुखीकरण गरेको किस्पाङ गाउँपालिकाले हेल्थ डेस्क सञ्चालनमा ल्याएको थियो। मजदुरीका लागि अन्य स्थानमा रहेका किस्पाङ गाउँपालिकाका नागरिकहरू हिँडेरै आजभोलि गाउँ फर्कन थालेपछि बढेको सुरक्षा चुनौतीलाई कसरी सुल्झाउने भन्नेतर्फ गाउँपालिका लागेको छ। नुवाकोटको बेलकोटगढी नगरपालिकाले दैनिक ज्याला मजदुरी गरी परिवार पाल्ने नागरिकहरूको तथ्याङ्क सङ्कलन गर्ने भएको छ। कोरोना भाइरसका कारण एक सातादेखि लकडाउन भइरहेको र अझै एक सातामा उनीहरू काममा जान नसक्ने भएकोले राहत दिनका लागि तथ्याङ्क सङ्कलन गर्न लागेको हो। नगरपालिकाका उपप्रमुख कविता ढुङ्गानाका अनुसार अति विपन्न र दैनिक मजदुरी गरी परिवार पाल्ने नागरिकहरूका लागि कस्तो समस्या र अभाव छ भन्ने तथ्याङ्क भोलिबाट सङ्कलन हुनेछ। यसअघि नुवाकोट जिल्लाका दुई स्थानीय सरकारले मजदुर तथा विपन्न नागरिकहरूलाई दैनिक गुजाराका लागि सहयोग गर्ने घोषणा गरेको थियो, जस अन्तर्गत विदु नगरपालिका र तादी गाउँपालिकाले तथ्याङ्क सङ्कलन गरिरहेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले कोरोना भाइरसको संक्रमणबाट नागरिकहरूलाई सुरक्षित राख्न स्थानीय सरकार सक्षम रहेको भन्दै नगरवासीहरूलाई आश्वस्त हुन आग्रह गरेका छन्। अहिलेको समय संक्रमण फैलन नदिने, संक्रमितहरू भए उनीहरूको उपचार गर्ने र बिहान बेलुका खानाको समस्या हुनेहरूलाई खाद्यान्न प्रदान गर्ने मुख्य नीति विदु नगरपालिकाले लिएको छ। त्यस क्रममा नगरपालिकाले आफ्नै पहल र खर्चमा 20 बेडको क्वारेन्टाइन निर्माण गरेर सञ्चालनमा ल्याएको छ। महिला र पुरुषका लागि अलग अलग तयार गरिएको क्वारेन्टाइनमा अहिलेसम्म 9 जना रहेको नगर प्रमुख सन्जु पण्डितले जानकारी दिए।
आफ्नो घरमा सुरक्षित तरिकाले क्वारेन्टाइनमा बस्न सक्ने अवस्था रहँदैन। उहाँहरूको लागि 30 बेडको चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुलीमा हाम्रो शिक्षा तालिम केन्द्र रहेको छ। त्यहाँ 20 बेडको पुरुषहरूको लागि, सामुदायिक हस्पिटल विदुर 1मै त्रिशुलीमा जहाँ त्रिशुली क्लिनिक रहेको छ त्यहाँ चाहिँ 10 बेडको महिलाहरूको लागि भनेर व्यवस्थापन गरिएको छ। अहिले नगरपालिकाको विभिन्न वडाबाट 9 जना त्यहाँ क्वारेन्टाइनमा बसिरहनु भएको छ। उहाँहरूलाई हामीले खानाको समेत खाना खाजाको व्यवस्थापन गरिदिएका छौँ र नियमित रूपले त्यहाँ चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूबाट उहाँहरूको मोनिटरिङ भइरहेको छ।
विदु नगरपालिकाका नागरिकहरू कोरोना संक्रमित भएको शङ्का लागेमा सम्पर्कमा आउन समेत उनले आग्रह गरेका छन्। विदु नगरपालिकाले बिरामीलाई क्वारेन्टाइन वा आइसोलेसनमा जानका लागि छुट्टै एम्बुलेन्सको समेत व्यवस्था गरेको छ। नगर प्रमुख पण्डितका अनुसार यसरी तयार गरिएको 3वटा एम्बुलेन्सको सुविधा 24 घण्टा उपलब्ध छ।
यो नगरपालिकाभित्रको जनतालाई पहिलो प्राथमिकताको रूपमा जो सङ्क्रमण छ यो एक आपसमा चाहिँ कम्तीमा 6 फिटभन्दा टाढा रहनुपर्छ भनिएको छ। मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने भनिएको छ। अनि बिरामीलाई रेस्क्यु लिन गर्न जाँदा वा बिरामीलाई बिरामीको घरबाट हस्पिटलसम्म ल्याउन जानको लागि हिजो सञ्चालन भइरहेको एम्बुलेन्स कति सुरक्षित थियो, बिरामी बस्ने भागलाई दुई भागमा विभाजित गरिएको छ वा त्यसलाई पार्टिसन गरिएको छ र ड्राइभरलाई प्रयोग गर्नको लागि पिपिईको व्यवस्था गरिएको छ, पर्सनल प्रोटेक्ट इक्विपमेन्ट।
विदु नगरपालिकाले भाइरसको सम्भावित जोखिमको आकलन गर्न वडा वडाबाट विदेशबाट आएकाहरूको लगत सङ्कलन भइरहेको छ। उनीहरूलाई स्वास्थ्यकर्मीको निगरानीमा होम क्वारेन्टाइनमा वा नगरपालिकाले तयार गरेको क्वारेन्टाइनमा राख्नका लागि खोजी भइरहेको हो। बागमती प्रदेश सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा उपचार सहयोग कार्यविधि 2076 स्वीकृत गर्नुका साथै स्थानीय तहका लागि सहयोग रकम घोषणा गरेको छ। प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषद बैठकले बागमती प्रदेशमा रहेका 119वटा स्थानीय तहमा रहेको विपद व्यवस्थापन समितिलाई उक्त घोषणा गरेको रकम उपलब्ध गराउने आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेले जानकारी दिए। उनका अनुसार महानगरका समितिलाई 20 लाख, उपमहानगरलाई 15 लाख, नगरलाई 12 लाख र गाउँपालिकालाई 10 लाख रुपियाँ दिने निर्णय भएको छ। प्रदेश अन्तर्गत 13 जिल्ला समन्वय समितिमा बनाएको सहयोग कोषमा 5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। कोषको रकम कोरोना संक्रमण रोकथाम एवं उपचार, आइसोलेसन तथा क्वारेन्टाइन निर्माण, मेडिकल सामग्री खरिद, विपन्न परिवारलाई राहतका लागि प्रयोग गर्न सक्ने प्रदेश सरकारले जनाएको छ। सरकारले प्रत्येक प्रदेशमा 1000का दरले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बाँडेको जनाएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता विकास देवकोटाले उक्त जानकारी दिएका हुन्। चीनबाट आइतबार मात्रै काठमाडौँमा स्वास्थ्य सामग्री ल्याइएको थियो। आएका सामग्रीहरू सबै प्रदेशमा कम्तीमा 1000 सेटको दरले PPE, 10,000 mask, 20,000 global gloves वितरण भएको उनले बताए। धनगढी, सुर्खेत र विराटनगरमा प्लेनबाट पठाइसकेको र अन्य प्रदेशमा गाडीबाट पठाउने क्रम जारी रहेको बताए। चीनबाट आएका सबै मेसिनहरूको जाँच भइसकेको र काम गर्ने अवस्थामा रहेको बताइएको छ। यस्तै बाहिरी देशबाट आएका सर्वसाधारणहरू 44,000 भन्दा बढीको नामावली स्थानीय तहबाट तयार भएर विवरण आएको पनि जानकारी दिए।
यो विभिन्न प्रदेशहरूमा प्रयोगशालाको विस्तार गर्ने क्रममा हामीलाई प्राप्त 5वटा मसिनहरू र रिएजेन्टहरूको आधारमा हामीले हाललाई धनगढी, सुर्खेत, बुटौल र जनकपुरमा विस्तार गर्ने प्लान गरेका छौँ यो मेसिनको लागि। म फेरि पनि भन्न चाहन्छु, धेरै ठाउँबाट माग भएर आएको छ, पोखरा, दाङ, हेटौडा लगायत धेरै ठाउँबाट। यो कुरा विस्तारसँगै त्यहाँ भएका जनशक्ति, त्यहाँ भएको प्रयोगशालामा भएका उपकरणहरू के कस्ता हालतमा छन्, कतिमा उपकरणहरू छ, रिएजेन्ट चाहियो भन्ने कुरा छ, कतिमा दुवैको माग भइआएको छ। यसलाई हामीले क्रमशः पूर्ति गर्ने नै छौँ।
प्रवक्ता देवकोटाले बुटोलमा मृत्यु भएका युवकको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको बताए। अहिलेसम्मको जाँचमा नयाँ कोरोना संक्रमित नदेखिएको उनले बताए। तराई मधेसमा हर्षोल्लासका साथ मनाइने चैती छठ कोरोनाका कारण प्रभावित बनेको छ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लकडाउन घोषणा गरेसँगै यसपालि छठ पर्वको रौनक शून्य देखिएको छ। जनकपुर धामको ऐतिहासिक गंगासागर पोखरी, धनुषसागर, अर्गन्जा पोखरी, ताल नदी लगायतका जलाशयहरू सुनसान रहेको छ। छठबाट तथा पूजा व्यवस्थापन समिति र जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै कोरोना भाइरसले गर्दा एक ठाउँमा भेला गर्न नसक्ने जनाउँदै आफ्नो घरमै छठ पर्व मनाउन आग्रह गरेको छ। चैते छठ पूजाको लागि चाहिने आवश्यक पूजा सामग्रीको जेहेन तेहेन व्यवस्थापन गर्नमा छठ व्रतालुहरू अलिअलि बजारमा किनमेलमा भनी जुटेका थिए। दोस्रो दिन यो पर्व विधिपूर्वक आरम्भ हुने गर्दछ। 4 दिनसम्म विधिपूर्वक रूपमा मनाइने यो पर्वको पहिलो दिन तृतीया तिथिलाई अरवा अरवाइन भन्ने पनि गरिन्छ। चैत 16 गतेको दिन खरना विधि हुन्छ भने 17 गते सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइनेछ। मंगलबार उदाउँदो सूर्यलाई अर्घ दिएर चैती छठ सम्पन्न गर्ने परम्परा रहेको छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटमा एकजनालाई आइसोलेसनमा राखेर उपचार थालियो, अन्य दुईजनामा संक्रमणको आशंका गर्दै उच्च निगरानी। नुवाकोट प्रशासनबाट आज मात्र वितरण भयो 72वटा सवारी साधनलाई सञ्चालन अनुमति पत्र। बाहिर जिल्लाका मजदुरहरू पास लिएर घर फर्कँदै। र विदु नगरपालिकाको क्वारेन्टाइनमा 9 जना।
आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।